जो बाबुआमाले आफ्नो छोराछोरीको लागि गर्छ या आफ्नो एरियावासीको लागि गर्छ त उसको पनि एउटा निशानी हुन्छ नि त।
छैन।
अगर जसले नेगेटिभ सोच्छ, अब नेगेटिभ सोच्नेको मान्छेको लागि कहीँ पनि स्थान छैन।
छैन।
अब 2 रुपियाँ भए पनि हाम्रो नगरपालिकामा त्यो डिपोजिट भयो भने जो मान्छे राम्रो काम गर्छ भने उहाँलाई हामीले सहयोग पो गर्नुपर्छ त।
हजुर हजुर।
अब ठुलो मानेर हुँदैन नि। उसले अगर नेपालको लागि सोच्दैन त्यो के को लागि इलेक्सन लड्छ भन्नुहोस्।
भयो यहाँनिर भनिदिनुहोस् न आज।
सबैजनालाई नमस्कार र स्वागत पनि छ। हामी चाहिँ अहिले यहाँ धरान 8 स्थित गुम्बा मार्गमा छौँ। यो चाहिँ फुलपारी छ होइन त।
के हुँदैछ यहाँ?
अनि यहाँ चाहिँ हामी किन आएका छौँ भन्दाखेरि चाहिँ अहिले हामी एउटा ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ भन्ने एउटा सानो उद्देश्य लिएर होइन माया धराने बेसार उद्योग सञ्चालनमा आएको छ, जुन चाहिँ मेयर हर्क साम्पाङको अभियान पहलमा चाहिँ सञ्चालन सुरु भएको आज 10औँ दिन 11औँ दिन भइसकेको छ। यो माया धराने बेसार चाहिँ हामीले सबैतिर चाहिँ मार्केटिङ गरिरहेका छौँ। सबैको घर घरमा चुल्हा चौकामा पुग्नुपर्छ माया धराने बेसार भनेर। अहिले चाहिँ धरान 8 स्थित गुम्बा मार्गमा रहेको चाहिँ हाम्रो प्रिय भाइ करुण राईको पसलमा पनि यो माया धराने बेसार चाहिँ यहाँ पनि राख्नु भएको छ होइन।
ओहो हजुर।
धरान 8 वासीहरूले चाहिँ सम्पूर्णले टाढा जानु पर्दैन, यहीँ चाहिँ आएर चाहिँ माया धराने बेसार किनेर धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको अभियान र सबै हामी धराने जनता र समग्र नेपालकै लागि एक पैसा होस् दुई पैसा भए पनि राष्ट्रको लागि होस् भन्ने अभियानका साथ हामी हिँडेका छौँ। यहाँ के के पाइन्छ, कति कतिको भनेर चाहिँ अब भाइ आफै करुणले भन्नुहुन्छ।
करुण सर, विशेष गरेर तपाईँले पनि यो माया धराने बेसार चाहिँ आफ्नो पसलमा ल्याएर बेच्नु भएको रहेछ होइन?
ल,
यो कहिलेदेखि बेच्न थाल्नुभयो? नाफाकै लागि बेच्दै हुनुहुन्छ कि के, अलिकति भनिदिनुहोस् न।
सेवाको लागि।
ल सबैलाई नमस्ते। खास गरी अब यो धरान 8 गुम्बा मार्ग स्थित यो हाम्रो बाबाले चलाइरहनु भएको छ, मेरो बाबाले।
हजुर
हाम्रो बारसिंगे पसल भनेर छ नाम है, नाम चाहिँ राखेको छैन,
बाह्रसिंह पसल
हजुर
तर पनि नानाले भने जस्तै हामी ठुला ठुला कुरा गर्छौँ, ठुल्ठुलो काम गर्ने भन्छौँ, तर गर्दा त यसो बेसार उत्पादन गर्दाखेरि पनि एउटा नाम हुने रहेछ होइन। देश विदेशमा गएको छ यो माया धरानेलाई कति मन पराइदिनु भएको छ है। काठमाडौँबाट सरिता नाना ताप्लेजुङ पोर्ट सेकुवा पसलबाट अस्ति मैले 50 किलो पठाएँ होइन, उहाँले डिमान्ड गरिरहनु भएको थियो। मुम्चे दाई जो अहिले कहाँ बस्नुहुन्छ भने युएईमा बस्नुहुन्छ, उहाँको बहिनीबाट मैले चाहिँ सोचेँ भने हाम्रो यहाँ छिमेकीको लागि होइन, र हाम्रो पसलमा पनि होस्, एउटा सानको कुरा आयो क्या माया धराने, यो बेसार मात्रै होइन, धरानको सानको कुरा आयो। यो धरानको पहिलो भनौँ न जनताले बनाएको बेसार फ्याक्ट्री हो, यसमा हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले बाबालाई पनि भनेको थिएँ, यहाँ राखेको हो। अनि मैले चाहिँ अब एक्लै प्रचार प्रसार गर्नु अलिक गाह्रो हुन्छ भनेर मैले हाम्रो नाना यहाँ मिलन भाइ, अनि यहाँ हाम्रो के अरे सुमन श्रेष्ठ भाइ, हाम्रो डेभिड सर, अनि हाम्रो सर याम्फू सर आफै हुनुहुन्छ, उहाँहरूलाई मैले मद्दत मागेको।
भाइ डेभिड थेगेम
फेरि पनि म के भन्न चाहन्छु भने धरान 8मा या कहीँ पनि हजुरहरूले चाहियो भने हाम्रो बाबालाई सम्पर्क गर्नु सक्नुहुन्छ यो बेसारको लागि, बारसिंगे पसलको लागि, यही भन्न चाहेको छु।
बाह्रसिंह पसल।
हजुर।
अब बुवाले पनि केही भनिदिनु।
ल।
हाम्रो माइकलाई त्यहाँ बुवालाई बुवासम्म पुर्याउन आग्रह गरेँ मैले।
ए माइकलाई चाहिँ।
दाजु, अहिले के छ त? तपाईँहरूले यो माया धराने बेसार यहाँ बेच्नको लागि राख्नु भएको रहेछ, माग कस्तो छ, के भनेर लानुहुन्छ?
अब यो हाम्रो धरानको फर्स्ट बार हो। फर्स्ट बार हामीले आफ्नो धरानको प्रमुख ज्यूहरूले यति साह्रो इन्ट्रेस्ट लिएको जनताको वेलफेयरको लागि, यसलाई भन्छ जनताको वेलफेयर। अनि यसमा हामी सबैलाई धरानवासीलाई इन्ट्रेस्ट पनि हुनुपर्छ, किनभने कसैले अगर आफ्नो घर सुधार्नु चाहन्छ भने सबैको कन्ट्रिब्युसन पनि हुनुपर्छ।
हजुर।
यसमा के हुन्छ भने अब 2 रुपियाँ भए पनि हाम्रो नगरपालिकामा त्यो डिपोजिट भयो भने त्यो आफ्नो लोकल पिपुल धरानको निवासीको लागि फाइदा हुन्छ। त्यो चिज भोलि पर्सि कोही हस्सा हुन्छ, यहाँ त भइ पनि राख्छ। त्यसमा हामी कन्ट्रिब्युसन गर्नु सक्छ नगरले। नगरको पासमा पैसै छैन भने कहाँबाट गर्छ? बुँद बुँद एकत्रित भएर सागर बन्छ, बुँद बुँद एकट्ठा बन्छ, नदी नाला भएर समुद्र बन्छ।
हजुर हजुर।
त्यस कारणले मान्छेले हाम्रो कोही पनि आफ्नो जनताले या प्रमुखले यस्तो प्रकारको प्रोजेक्टलाई अगर कसैले प्रोजेक्ट गर्छ भने हामीले राम्रै सोच्नुपर्छ।
तर खास मेयर हर्क साम्पाङले यो सामान्य एउटा फ्याक्ट्री खोलेर ठुल्ठुलो गफ भयो भनेर भन्छन् नि त।
अब काम गरेपछि पब्लिसिटी गरेर त ठुलो गफ त हुँदैन नि। अब त्यो सानो मान्नु, ठुलो मान्नु, पोजिटिभमा मान्नु र नेगेटिभमा मान्नु त जनताको सोच हो नि त। अब उहाँले जनताको भलाइका लागि गरेछ त, अनि ठुलो ठुलो गर्ने भन्ने कुरो छैन नि।
छैन
उसले त आफ्नो काम पो देखाएको त।
देखाएको हल्ला बढी भयो भनेर भन्छन् क्या।
कहाँ हल्ला बढी हामीले मान्नु हुँदैन भने जो मान्छे राम्रो काम गर्छ भने उहाँलाई हामीले सहयोग पो गर्नुपर्छ त।
हजुर हजुर
अब ठुलो मानेर हुँदैन नि, किन हामीले नेगेटिभ सोच्नु हुँदैन होइन।
हजुर, सोच्नु हुँदैन। हजुर
अगर उहाँले हर्क साम्पाङज्यूले कमाएर आफ्नो ओन युज गर्छ भने अब त्यो सबैलाई थाहै छ।
हजुर
र उहाँले त नगर प्रोजेक्टको लागि, नगरको बजेटको हाइलाइटको लागि गर्नुहुँदैछ त।
हजुर
अब हामी पनि धरानवासी हो, जो पनि मतलब दोकानहरू राखेछ या कसैले किन्दैछ, यो त आफ्नो धरानवासीको लागि हो।
हजुर हजुर हजुर। कस्तो प्रतिक्रिया दिन्छन् त यहाँदेखि तपाईँले राख्नुभएको बेसार किनेर लाने आम
स्थानीय।
ग्राहकहरूले
ग्राहकहरूले?
अब ग्राहकहरू आउँछ होला, सुरु सुरुमा अब हुँदैछ होइन,
अहिले बिक्री हुँदैछ कि छैन?
अहिले त अझै आएको फर्स्ट
आजै
आजै आएको,
बार
मात्रै
ए,
होइन,
भर्खरै आएको।
अस्ति चाहिँ गयो, अस्ति चाहिँ गयो 50वटा।
अझै आएको। अनि मैले पनि मेरो दोकानमा राखिहालेँ। हाम्रो प्रमुखले अगर यति जनताको लागि सोच्छ भने त मेरो दोकानमा म राखिदिन्छु। अब जो पनि प्राइसेस जो लिस्टी छ यहीँ छ, जनताले किनेर लग्छ, यसमा अपडाउनको कुरा छैन।
अच्छा, हजुर
कसैलाई सक्छ भने क्लियरिफिकेसन हामीसँग लिनु सक्छ।
हजुर। अनि दाजु कस्तो लाग्छ त मेयर हर्क साम्पाङले यस्ता यस्ता कामहरू गर्दै हुनुहुन्छ होइन? उहाँ आइसकेपछि धरानमा चाहिँ अलिकति विकास पनि भयो भनेर पनि भन्छन्, श्रमदान चलाउनु भयो भन्छन्।
अगर चाहे घरमा होस्, अब उदाहरण, अब नानी सुन्नुहोस्, म बाबा हो त मेरो नानीहरूको लागि मैले के के गर्नुपर्छ त?
हजुर
त्यो त गर्नु पाएँ नि त, गर्नुपर्छ। कर्तव्य भनेको ठुलो हो।
हजुर
त्यो धरानको प्रमुख भनेको चाहिँ आमा बाबु हो होइन, मान्यो भने अरू मान्नु पनि पर्छ।
पर्छ।
इलेक्टेड भएर आएको धरानको जनताले इलेक्टेड गरेको मान्छे त ऊ खुसी भएर जब मलाई उसले प्रमुख बनाउँछ, आमा बाउको स्थान दिन्छ भने त छोराछोरीको लागि गर्नु त पायो नि त,
हजुर पायो, त्यो त मजाले पायो नि, गर्नु पर्यो, गर्नु भनेरै पठाउनु, इलेक्टेड गर्नु भएको
किन गर्ने? गर्नु पर्यो। यसमा डिसलाइक के छ त?
छैन छैन छैन
छैन। अगर जसले नेगेटिभ सोच्छ, अब नेगेटिभ सोच्नेको मान्छेको लागि कहीँ पनि स्थान छैन।
छैन।
चाहे भोलि त्यो इलेक्सनै लडोस् केही पनि, उसले अगर नेपालको लागि सोच्दैन त्यो के को लागि इलेक्सन लड्छ भन्नुहोस्?
हजुर हजुर
जनताको भलाइको लागि, उसको सर्कुलको लागि, उसको एरियाको लागि अगर उसले काम गर्दैन, सोच्दैन भने त्यो उसले देशको लागि पनि सोच्दैन, त्यो किन फेरि इलेक्सन लड्ने कामै छैन।
हजुर हजुर। भनेपछि हजुरले यो भन्दै हुनुहुन्छ हर्क साम्पाङले राम्रो काम गरिराख्नु।
राम्रो काम गर्नु हुँदैछ बिल्कुल, यसमा कसैलाई शक हुनु हुँदैन।
हजुर। तर तपाईँले अहिले प्याकेट बोकिराख्नु भएको छ नि दाजु, यो यहाँ चाहिँ यसो पल्टाएर हेर्नुहोस् त हर्क साम्पाङको फोटो पनि पो छ अरे त्यो त्यहाँ
यता पछाडिपट्टि
अब मेयरज्यूको यहाँ ढुङ्गा बोक्दै गरेको चाहिँ छ,
छ। तर यो फोटो राख्यो भनेर अहिले केही मान्छेहरूले आलोचना गरिराख्नु छ, विरोध गरिराख्नु भएको छ।
आलोचना गरिएको छ।
अन्त के त काम गर्ने मान्छेको त देखाउनु पर्यो नि त, होइन र?
ल ठिक छ।
त्यहाँ त फोटै भएन भने कसले गरे गरे, मैले बिपी राईले गरेको हो कि भा, होइन? त्यो फोटो त राख्नु पर्यो नि त।
पर्यो
अझ कसैलाई उसले यसमा रन्जिसा छ भने उसले पनि काम गरेर आफ्नो फोटो लाउनु सक्छ,
साह्रै मिठो आयो।
भनेपछि जे गर्नुभयो यहाँ ठिकै गर्नु भएको छ भन्ने।
बिल्कुल ठिक छ। अब जसले बाबु आमाले आफ्नो छोराछोरीको लागि गर्छ या आफ्नो एरियावासीको लागि गर्छ त उसको पनि एउटा निशानी हुन्छ नि त, होइन र? निशानी राख्नु पाए ताकि ठुलो मान्छेको कामहरू, सोचहरू, राम्रो सोचहरू नि सानो मान्छे हामी जस्तो मान्छेले फलो गर्छ र भोलि ऊ पनि मेयर होला अनि यस्तै गर्ला होइन, गर्नु पनि पर्छ नि होइन।
गर्छ। हजुर, गर्ला। हजुर, पर्छ।
त्यो राजाको फोटो किन राख्छ त फेरि देशमा?
हो हो
ऊ हाम्रो राजा थियो, पञ्चरकार थियो, नराख्नु पर्ने हो।
हो
त्यो चिन्ह त राख्नु पर्यो नि त। हामीले पनि त आफ्नो घरमा फोटो छ, यसमा के गुनासो छ त भन्नुहोस् फोटो हुँदा
एकदम। बुवा, र अन्तिममा नि तपाईँले अहिलेको जीवन्तकाल यत्रो बिताइसक्नुभयो, उहाँ जस्तो मेयर देख्नु भएको थियो कि थिएन अहिलेसम्म तपाईँले?
होइन। उहाँलाई अब मैले बर्माइ गर्नु त केही पनि गर्नु पनि हुँदैन, तर मलाई यति थाहा छ कि उहाँ मेयरको जो इलेक्टेड भएको बादमा यो उहाँले आफ्नो कर्तव्य चाहिँ निभाउनु हुँदैछ। एउटा प्रमुखले as a father, as a responsible मान्छे उहाँले चाहिँ गर्नु हुँदैछ। उसलाई बहुत राम्रो पनि भन्दिनँ, अब भोलि उहाँभन्दा राम्रो काम गर्ने मान्छे होला दुसरा होला त आज तक त उहाँले सेन्सिरिटी लिएको छ नि त आफ्नो जनताको लागि। त्यो फिल्डमा त हामीले उहाँलाई साथी राम्रै भन्नु पर्यो, नराम्रो काम गरेकै छैन होइन। तैपनि अब धरानमा यस्तो प्रोजेक्ट भयो भने त राम्रो कुरो हो। अझ यो सक्सेस हुन्छ, भोलि दोस्रो हुनसक्छ होइन। आफ्नो एरियामा प्रोजेक्ट फैलाउनु त राम्रो कुरा हो त नानी, होइन र? कि नगर्ने त काम, खेती नगर्ने हिलो लाग्छ भनेर हो गर्नुपर्छ।
हजुर, गर्नुपर्छ। पक्कै पनि हाम्रो अन्तिममा तपाईँको पनि केही रहोस् होइन, माया धराने बेसार तपाईँको पसलमा छ, यहाँका आसपासमा रहनुभएका जति पनि हुनुहुन्छ होइन, खोजिराख्नु भएको छ उहाँलाई।
म सबै कुरा आइसकेछ यसमा। म के भन्न चाहन्छु भने कति सालपछि हाम्रो मेयर साहबले कोसिस गरेर हामीलाई यति राम्रो उपहार दिनुभएको छ। यसलाई चाहिँ किन्न मेरो पसलमा आइदिनु हुन सबै धरानीवासीहरूलाई हार्दिक अनुरोध गरेँ। यहाँ बगो किनेको पैसा हाम्रो राज्य कोषमा चाहिँ जान्छ, यति पनि हामी ढुक्क हुनुपर्छ। एक दुई पैसा त होला पसलेलाई, तर धेरै जस्तो चाहिँ कहाँ जान्छ भने राज्य हाम्रो नगरपालिका कोषमा जान्छ। त्यो पनि हामीले सोच्नुपर्छ, यो आफ्नै हो, शुद्ध। यसलाई काहीँ पनि टेस्ट गराउनुहोस्। कर्क्युमिन भन्छ नि, कर्क्युमिन भनेको चाहिँ त्यो यस्तो तपाईँको के भन्छ केमिकल हो, त्यसले चाहिँ क्यान्सरलाई पनि बिट गर्छ क्या, क्यान्सर सेलमा। त्यो कर्क्युमिन यसमा भरिपूर्ण छ। यति चाहिँ हामी ढुक्क छौँ। त्यही भएर हामीले प्राइस साइज के के हुन्छ होइन, कर्क्युमिनको लागि पनि अर्ग्यानिक चाहिँ खानु पर्यो र यो बारसिंगे पसलमा र जहीँबाट पनि तपाईँले किनेर चाहिँ लानु पर्यो, त्यही भन्न चाहन्छु।
हजुर,
धन्यवाद सर।
अवश्य अवश्य। यहाँ दिदीको अन्तिममा हामी सुन्छौँ होइन। यति बेला हाम्रो मिना दिदी हुनुहुन्छ होइन। अब हाम्रो परुण सरले पनि ल्याएर पसलमा राख्नु भएको छ, चोक चोकमा अहिले त छ होइन।
ल।
यो पक्कै पनि उहाँले भनिसक्नु भएको छ, यो हामीलाई केही त होला फाइदा, तर पनि मेनली भनेको त नगरमै जाने हो होइन। भनिदिनुहोस् न अलिकति अब अन्तिममा।
अब उद्योग कल कारखाना भन्ने कुरा चान्चुने कुरा होइन, होइन। नेपालमा चाहिँ उद्योग कल कारखानाहरू सञ्चालनमा आइरहेका उद्योग कल कारखानाहरू पनि बन्द हुने क्रममा छन् र धेरै बन्द पनि भइसकेका छन्। हामी उदाहरणको लागि यो इटहरीदेखि चाहिँ विराटनगरसम्मको बाटोमा अन the way हिँड्दाखेरि धेरै पहिला सञ्चालनमा आइरहेका त्यो इन्डस्ट्रीहरू बन्द भइरहेका छन् होइन। किन बन्द भए त नेपालमा कल कारखाना उद्योगहरू भन्ने कुरा सबै कुरा चाहिँ सबै जनतालाई जानकारी छँदैछ होइन।
हजुर
त्यो चाहिँ नेताहरूले नै कमिसन खान्छन् र चाहिँ विदेशतिरबाट चाहिँ अन्य चिजहरू कमिसनको आधारमा यहाँ ल्याइन्छ र आफ्नै स्वदेशी उत्पादनलाई चाहिँ बाहेस गरिन्छ। त्यसैले चाहिँ हाम्रो उद्योग कल कारखानाहरू बन्द हुँदैछन् भन्ने कुरा चाहिँ हाम्रो पारिवारिक रूपमा पनि कल कारखाना उद्योग एउटा सञ्चालन भइरहेको चाहिँ बन्द भएको थियो होइन। त्यसरी नै अब हामीले सस्तोको पछाडि लागेर होइन, सस्तोको पछाडि लागेर आफ्नो चिज आफ्नै प्रडक्टहरूलाई चाहिँ बायस गऱ्यौँ भने हामी कहिले पनि उँभो लाग्दैनौँ। बल्ल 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 मेयर हर्क साम्पाङ चाहिँ धरानमा नगर प्रमुख भएर आउनुभयो, धेरै कामहरू गरिसक्नु भएको छ। श्रम संस्कृतिको सुरुवात भएको छ, श्रम संस्कृति पार्क बनिसकेको छ। त्यहाँ चाहिँ मासिक रूपमा चाहिँ 10 लाखदेखि 17 लाखसम्म चाहिँ आय स्रोत भएर चाहिँ धरानको नगर कोषमा चाहिँ जम्मा भइरहेको छ। यसै गरी अहिले माया धराने बेसार भर्खर 10 दिन जति भइरहेछ सञ्चालनमा आएको, यो पनि एकदमै डिमान्ड बढी भइरहेको छ। यतिले मात्रै काफी छैन, उद्योग सञ्चालन गर्नका लागि। त्यसैले प्रत्येक घर घरमा हैन, विशेष गरी सबैभन्दा पहिले सुरुवात आफैबाट भन्ने कुरा चाहिँ छ भनाइ। सुरुवात हामी आफैबाट धरानेहरूले गरौँ। धरानका प्रत्येक घरहरू र प्रत्येक पसलमा चाहिँ के अरे माया धराने बेसार राख्न पाइयोस् भनेर हामी चाहिँ यो मार्केटिङको हिसाबले पनि हामी आफै सञ्चालक पनि हामी आफै के अरे मार्केटिङ पनि हामी आफै गरिरहेका छौँ, किनभने हाम्रो काम हामी आफै गर्छौँ भनेर चाहिँ सुरुवात आफैबाट भनेर चाहिँ धरानका पसल पसलमा राख्ने क्रममा हाम्रो प्यारो भाइ करुण बाह्रसिंह राई र बुवा अघि भनिसक्नु भएको छ होइन, उहाँहरूको बाह्रसिंहे पसल धरान 8 स्थित गुम्बा मार्गमा पनि यो माया धराने बेसार पाइन्छ। सबैजनाले यहाँ आसपासमा रहनुहुनेहरूले चाहिँ सबैजनाले यो बाह्रसिंहे पसलमा आएर चाहिँ माया धराने बेसार किनिदिनु होला। अघि सबैजनाले भनिसक्नु भएको छ, मैले भन्ने कुरा पनि त्यही नै हो। हामीलाई अलिकति पसललाई केही नाफा होला होइन, र बाँकी रहेका कुराहरू चाहिँ बाँकी रहेको जति आउँछ योबाट बिक्री भएको जति आउँछ त्यो चाहिँ सबै धरानको नगरकै कोषमा जम्मा हुनेछ। हामीले हाम्रो आफ्नो राष्ट्रिय कोषहरू चाहिँ बलियो बनाउने हो। मलाई चाहिँ लाग्छ व्यक्ति बलियो हुनुभन्दा पनि हाम्रो राज्य बलियो होस्। त्यो भइसक्यो भने चाहिँ म व्यक्ति बलियो भने म र मेरो परिवारले मात्रै हुन्छ, तर मेरो राज्यको कोष बलियो भने चाहिँ सारा समग्र देशको लागि राम्रो हुन्छ भनेर चाहिँ दुई पैसा भए पनि राष्ट्रको लागि भन्ने अभियानमा पनि हो। त्यसैले माया धराने बेसार किनेर सबैजनाले चाहिँ खाउँ स्वास्थ्यको लागि र आफ्नै राष्ट्रको लागि भनेर। धन्यवाद।
Thank you so much.
बाह्रसिंहे पसलमा आउनु होला।